Hello everyone, welcome back and welcome to all my new viewers. I am Puja र आज चाहिँ हाम्रो ट्रेडिङ डेको डे 7 हो। सो आज चाहिँ अलिक लेजी लेजी फिल भएको भएर, हिजो अलिक धेरै नै एक्जस्ट भएको भएर, आज चाहिँ लेजी लेजी फिल भएको भएर आज चाहिँ धेरै मैले सुट गरिनँ। अनि आज चाहिँ यहीँबाट म घर चल्दिएँ। Bye bye. Hello guys, आज हाम्रो डे 8 हो ट्रेकिङ गाइड ट्रेनिङको। अनि हाम्रो क्लास चाहिँ सकिसक्यो, रेगुलर क्लास। अब हाम्रो एक्स्ट्रा क्लास पनि एड भएको छ। अनि हामीहरू चाहिँ बस्नुपर्ने हुन्छ, 11 बजेबाट सुरु हुन्छ। हामीलाई चाहिँ अलिअलि के भइरहेछ भन्दाखेरि अर्कै खालको फिलिङ आइरहेछ कि।
अँ है, छ्या म त कहाँ जानु लाग्यो जस्तो भयो।
सो
यतिखेर हामी खेलिरहेको हुन्थ्यौँ कस्तो मजाले।
खेल्दाखेरि त यस्तो फिल हुन्न थियो कि आज क्लास भएको कस्तो कस्तो अर्कै अर्कै फिल।
खेलेर त 2 बजे घर जाँदा नि केही फरक पर्दैन थियो।
भोक लाग्छ जस्तो पनि लाग्दैन थियो, अल्छी लाग्छ।
आज त भोक लाग्यो लाग्यो जस्तो भयो है। कस्तो हो भनेर त्यो कुरा गरेर है लाग्यो जस्तो भयो मलाई त यार है।
अँ भने कस्तो कस्तो फिलिङ आइरहेछ। आज म चप्पल लाएर आएको छु।
मलाई त डिफ्रेन्ट डिफ्रेन्ट खालको अल्छी लाग्छ कि।
कस्तो खालको अल्छी हो यो आजको?
हिजोको अल्छी चाहिँ कस्तो थियो अरे भन त।
बोकेर लगेर त पनि गेम नखेलेको कि।
देखेर।
मैले हिजोकै भिडियोदेखि आज चाहिँ कन्टिन्यू गरेको छु। हिजोको भिडियो बनाइनँ मैले पनि अल्छी गरेर अनि आज कन्टिन्यू गरेको छु। गाइज, आज ट्रेनिङ लिन आएको पनि एक हप्ता पुरा भइसकेछ। बाफ्रे बाफ, आज डे 8 हो। म आज क्लास सकेर घर जान्छु भनेर क्लासबाट हिँडेको, अहिलेसम्म घर पुगेको छैन। र अहिले चाहिँ म लिङ्ग भैरवी वसुन्धरामा आएको छु, तर आज मन्दिर चाहिँ बन्द रहेछ कि। मलाई कस्तो आउनु मन लाग्यो कि म कामले यतातिर आएको थिएँ होइन। म यहाँनिर बुढाबुढीहरूलाई देखाउँछु ल, म घुम्न आएको बेला भैरवी मन्दिरमा। ल बुढाबुढी हो आऊ भन। यिनीहरूको जोस त अहिले त हरायो क्यामेरा देखाएपछि। अघि त राम्रो राम्रो कत्रो ठुलो स्वरले बोल्दै थियो सानो भाइ।
फोटो निस्किन्छ।
निस्किन्छ खिच्ने?
मेरो ठाउँमा
ल आऊ तिमी र म फोटो खिच्ने ल। हाँस ल,
दिनु, म खिचिदिन्छु अगाडिबाट।
हाँसेको?
खोइदिनु, म खिचिदिन्छु।
हाई।
लिङ्ग भैरवी मन्दिर।
ल ल्याउ यता, तिमी पनि आऊ। यो भाइको कुरा सुन न साथीहरू, उनीहरूलाई घर छोडिदिनु रे क्या मैले। अब दिदीलाई के भनेको, फर्स्ट टाइम भेटेको दिदीलाई घर छोडिदेऊ भन्छ। डर भन्ने केही छैन आजकलको बच्चाहरूमा है।
दिदी, म आफ्नो फोटो अगाडिबाट खिच्छु।
ल
किन तपाईँले मैले सब्सक्राइब गर्यो भने तपाईँले मलाई नि गर्न मिल्छ? त्यो टिकटकमा जस्तो क्या फलो ब्याक गर्नु, युट्युबमा फलो ब्याक गर्न मिल्छ?
मिल्छ मिल्छ। अब चाहिँ म पनि यहाँबाट चाहिँ पुरै घुमघाम गरेर निस्किन लागेँ। केटाकेटीहरूसँग पनि रमाइलो भयो। यहाँनिर चाहिँ यहाँ लिङ्ग भैरवीमा यहाँ हेर्दै आएको त लिङ्ग भैरवी विवाह पनि पो हुँदो रहेछ कि। भूत शुद्धि विवाह अनि लिङ्ग भैरवी विवाह भनेर यसरी यहाँनिर विवाह पनि गर्न मिल्दो रहेछ लिङ्ग भैरवीको उपस्थितिमा। अब चाहिँ म यहाँबाट निस्कन्छु। कस्तो राम्रो छ कि यहाँ। अब यो अहिले दिउँसो भएको भएर ओपनै छैन रहेछ, 4 बजीतिर ओपन हुँदो रहेछ, अलिक टाइमै लाग्छ, त्यही भएर म चाहिँ अहिले निस्किहालेँ। कस्तो राम्रो इन्भाइरोमेन्ट छ यहाँ आएपछि मनै शान्ति हुन्छ कि मलाई त। बाल संस्कार गर्न पनि मिल्दो रहेछ यहाँ, चाइल्ड रिचुअल्सको व्यवस्था पनि रहेछ, घर पुण्य पूजा पनि गर्न सकिन्छ यहाँबाट। अनि अर्को के छ भने यहाँ भक्ति साधना सब गर्न मिल्छ। निःशुल्क योग शिविर, इन्जिनियरिङ, इन्नर इन्जिनियरिङ सद्गुरुको विधिबाट पनि गर्न सकिन्छ। योगेश्वराय महादेवाय त्र्यम्बकाय त्रिपुरान्तकाय त्रिकाग्निकालाय कालाग्निरुद्राय नीलकण्ठाय मृत्युञ्जयाय सर्वेश्वराय सदाशिवाय सर्वेश्वराय सदाशिवाय महादेवाय नमः।
महादेवाय नमः। अनि यहाँनिर चाहिँ आज लामखुट्टेले धोस नटोक्यो यार, धोस नटोक्यो। अनि आज के भयो भन्दाखेरि साथीहरू, आज बिहान एका बिहान त पानी परिरहेको थियो नि त। अनि पानी परेको बेलामा चप्पल लाएर हिँडेको घरबाट, अनि बास्केटबल खेल्ने भएको चप्पलै चुटेर चप्पल चुटेको चप्पल लाएर हिँडिरहेको छु के। चप्पल चुटेको भए पनि घुम्न चाहिँ छाड्ने होइन म। अब चप्पल सप्पल लाएर निस्किएँ। एक्लै भए पनि जहाँ गएर पनि तपाईँहरूले यदि मलाई फर्स्टदेखि हेर्नु भएको छ भने सबैभन्दा पहिला म यहीँ आएर भ्लग गराएको थिएँ। मैले मेरो ब्युटीलाई चाहिँ यहाँ राखिरहेको छु के। Let's go beauty. कहाँ राखेँ यार चाबी, यार चाबी कहाँ राखेँ? ओ यहाँ रहेछ, यहाँ चाबी खोलौँ। ओके गाइज, अब चाहिँ म यहाँबाट चल्दिएको ल, बाई बाई।